Press the bell icon on the YouTube app and never miss another update.
Share market Nepal all in one 17 tips. नमस्ते साथीहरू, स्वागत छ युट्युब च्यानलमा। सेयर बजारसँग सम्बन्धित सम्पूर्ण जानकारी पाउनका लागि यस युट्युब च्यानल टेक लाक्पालाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित बिजनेस लिडर अर्थात् सेयर बजारसँग सम्बन्धित जानकारीको साथमा उपस्थित भइसकेको छु। आजको फरक प्रसङ्गमा तपाईँ भने भिडियोलाई एक लाइक गरेर सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र जान्नुहोस् सेयर बजारसँग सम्बन्धित 17वटा महत्त्वपूर्ण टिप्स के के हुन् र सेयर बजारको बारेमा पूर्ण ज्ञान लिएर अगाडि बढ्नुहोस्। दर्शकवृन्द साथीहरू, हामी सबै सेयर बजारमा आउँछौँ र सेयर बजारमा एक्कासी हाम फालेर पैसा कमाउन चाहन्छौँ, तर डुबेर तनावले चाहिँ सेयर बजारै छोडेर चाहिँ तपाईँको सन्यास लिने पनि धेरैजना हुनुहुन्छ। तर आजको बसाइमा तपाईँले सेयर बजारसँग सम्बन्धित 17वटा यस्ता महत्त्वपूर्ण जानकारी दिनेछु जसले तपाईँलाई सेयर बजारको अधिकतम ज्ञान दिनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सो पूर्ण जानकारी लिनुहोस्। धितोपत्र बजारमा प्रवेश गरेकाहरू सबैले धितोपत्र बजारबारे सम्पूर्ण कुराहरू जानेका हुन्छन् भन्ने छैन। कतिपय मानिसहरू साथीभाइको लहलहीमा लागेर पनि सेयर कारोबारमा हात हाल्छन्, तर बजार सम्बन्धी सामान्य कुराहरूलाई नबुझ्दा आफूलाई निकै पछाडि परेको महसुस गर्छन्। साथीहरू, यो कुरा मैले आफै पनि महसुस गरेको छु, किनभने योभन्दा अगाडि मलाई पनि सेयर बजारको बारेमा त्यति राम्रो ज्ञान थिएन र साथीहरूको उनले चाहिँ इन्भेस्टमेन्ट गरेकै भरमा उनीहरूको लहलहीमा लागेर मैले पनि इन्भेस्टमेन्ट गरेँ र केही समयसम्म अलिकति गाह्रो पनि भयो। तर पछि आफैले बजार अध्ययन गर्दै जाँदाखेरि युट्युबमा नेपाली सेयर बजारसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हेर्दै जाँदाखेरि, भिडियोहरू किताबहरू पढ्दै गर्दाखेरि सेयर बजारको बारेमा अलिकति जानकारी भएको चाहिँ महसुस भएको छ र अहिले जे होस् ठिकै चलिरहेको छ। त्यस्तै कतिपय मानिसहरू धितोपत्र बजारबारे आवश्यक जानकारी नहुँदा बजारमा छिर्ने रहर मनैमा पालेर बसेका हुन्छन्। यो कुरा सबैले महसुस गर्नुभएको होला जसले सेयर बजारमा कदम चालिसक्नु भएको छ। साथीहरू, सेयर बजार कदम तपाईँले एकैचोटि 0 देखि 100सम्म पुग्न गाह्रो हुन्छ, त्यसैले 1, 2, 3 हुँदै माथि जानुहोला। तपाईँको यस्तै समस्या र आवश्यकताले मध्यनजर गर्दै बैंकिङ खबर डट कमले धितो बजार सम्बन्धी केही महत्त्वपूर्ण शब्दावलीबारे तपाईँले चाहिँ योभन्दा अगाडि पनि विभिन्न सामूहिक सञ्जालमा प्रकाश पारिसकेको होला र म आज तपाईँलाई चाहिँ भिडियो मार्फत युट्युबमा जानकारी गराइरहेको छु। पहिलो रहेको छ लाभांश र बोनस सेयर। के हो त लाभांश र बोनस सेयर? कम्पनीले आर्जन गरेको नाफाबाट आफ्ना सेयर धनीहरूलाई दिइने प्रतिफल नै लाभांश हो। यो कुरा सबैले बुझ्न जरुरी छ। यस्तो लाभांश नगदमा दिएमा नगद लाभांश भनिन्छ भने सेयरमा दिएमा बोनस सेयर अथवा स्टक डिभिडेन्ड भनिन्छ। कम्पनीको बचत वा जगेडा कोषलाई पुँजीकरण गर्नका लागि विद्यमान सेयरवालाहरूलाई यस प्रकार थप सेयर बोनस सेयर प्रदान गरिन्छ वा चुक्ता पुँजी वृद्धि गरिदिन्छ। लाभांशको परिमाण सञ्चालक समितिद्वारा निर्णय गरिन्छ। दोस्रो कुरा मर्चेन्ट ब्याङ्क। के हो मर्चेन्ट ब्याङ्क? यो सेयर लगानीकर्ताले बुझ्नै पर्ने कुरा धितोपत्रको प्राथमिक निष्कासन कार्य प्रबन्धकको जिम्मा लिने, प्रत्याभूति गर्ने तथा धितोपत्र कारोबारका लागि दरख्वास्त सङ्कलन तथा विवरण जस्ता कार्यहरू गर्ने संस्थालाई मर्चेन्ट ब्याङ्क भनिन्छ। त्यसैगरी 3 नम्बरमा छ धितोपत्र दलाल भनेको के हो? ग्राहकको तर्फबाट धितोपत्र खरिद बिक्री गरिदिने धितोपत्र व्यवसायलाई धितोपत्र दलाल भनिन्छ। चौथो नम्बरमा धितोपत्र व्यापारी भनेको के हो त? प्राथमिक बजारमा निष्कासन भएका धितोपत्रहरू सबै वा केही खरिद गरी धितोपत्र बजार मार्फत बिक्री गर्ने र ग्राहकसँग लगानी करार गरी लगानी प्रबन्ध गर्ने जस्ता कार्यहरू गर्ने धितोपत्र व्यवसायीलाई धितोपत्र व्यापारी भनिन्छ। धितोपत्र व्यापारीले ग्राहक वा आफ्नो नामबाट धितोपत्र दलाल मार्फत धितोपत्र खरिद बिक्री कारोबार गर्दछन्। र पाँचौँ नम्बरको कुरा रहेको छ तपाईँको चाहिँ नि बजार निर्माता। नेपाल सरकारको जमानतमा जारी भएको डिबेन्चर वा सामूहिक लगानी योजना वा सूचीकृत धितोपत्रहरूमा तरलता प्रदान गर्ने उद्देश्यले धितोपत्र आफ्नो नामबाट खरिद बिक्री कारोबार गर्ने संस्थालाई बजार निर्माता भनिन्छ। छैटौँ नम्बरमा छ सेयर रजिस्ट्रार। सङ्गठित संस्थाहरूको धितोपत्र कारोबार सम्बन्धी रेकर्ड राखिदिने र दाखिला खारेज वा नामसारी गर्ने र सेयरवालाहरूको लगत अद्यावधिक गरी राख्ने सम्बन्धी सम्पूर्ण कार्य गर्न जिम्मा लिने संस्थालाई सेयर रजिस्ट्रार भनिन्छ। सातौँ नम्बरको कुरा रहेको छ तपाईँको डिबेन्चर। तोकिएको दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको धितोपत्रलाई डिबेन्चर भनिन्छ। यसको अङ्कित मूल्य साधारणतया 1000 रुपियाँ हुन्छ। डिबेन्चरवालाहरूले आफूले गरेको लगानी रकममा तोकिएको दरमा वार्षिक वा अर्धवार्षिक रूपमा ब्याज प्राप्त गर्दछन्। साधारण सेयर र अग्राधिकार सेयरमा लाभांश दिनु अघि नै डिबेन्चरवालाहरूले ब्याज प्राप्त गर्दछन्। सङ्गठित संस्था नोक्सानीमा गए पनि डिबेन्चरवालाहरूले तोकिएको ब्याज प्राप्त गर्न कुनै बाधा पर्दैन। डिबेन्चरवाला र सङ्गठित संस्थाको सम्बन्ध।
साहु र ऋणीको जस्तो हुन्छ। यदि कम्पनीले तोकिएको दर र समयमा ब्याज प्रदान गर्न असमर्थ भएमा डिबेन्चरवालाहरूले कम्पनी खारेजीमा पठाउन कारबाही चलाउन पनि सक्छन्। प्राय जोखिम लिन नचाहने लगानीकर्ताहरू डिबेन्चरमा लगानी गर्न रुचाउँछन्। डिबेन्चरवालाहरूलाई कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने अवसर र मतदान अधिकार प्राप्त हुँदैन। डिबेन्चरहरू सुरक्षित कम्पनीको सम्पत्ति जमानत वा बन्धक राखी निष्कासन हुने वा असुरक्षित विमोच्य निश्चित समयावधिपछि फिर्ता भुक्तानी दिने वा अविमोच्य वा परिवर्तनशील निश्चित समयावधिपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने वा अपरिवर्तनशील प्रकृतिका हुन्छन्। साथीहरू, आजको भिडियोमा तपाईँले हेर्दै हुनुहुन्छ सेयर बजारसँग सम्बन्धित जान्नै पर्ने 17वटा महत्त्वपूर्ण कुराहरू। हामी 8औं नम्बरमा पुगेका छौँ। एक सेकेन्ड पनि भिडियोलाई नकाटेर पुरा हेर्नुहोला साथीहरू, इम्पोर्टेन्ट रहेको छ। कुनै निश्चित समयमा, वारेन्ट भनेको निश्चित समयमा तोकिएको सङ्ख्या र मूल्यमा साधारण सेयर खरिद गर्न सकिने गरी जारी गरिएको धितोपत्र औजारलाई वारेन्ट भनिन्छ। अर्को शब्दमा भविष्यमा कम्पनीको साधारण सेयर खरिद गर्न लगानीकर्ताहरूलाई दिएको अधिकार नै वारेन्ट हो। सामान्यतया बन्डको निष्कासनलाई लगानीकर्ताहरू समक्ष आकर्षण गराउन बन्डसँगै वारेन्ट पनि दिइन्छ। भविष्यमा गएर वारेन्ट प्रयोग गरी साधारण सेयर लिने वा नलिने विकल्प सम्बन्धमा निर्णय लिन लगानीकर्ता स्वतन्त्र हुन्छ। वारेन्ट प्रयोग गर्दा यो साधारण सेयरमा परिवर्तन हुन्छ, तर बन्ड भने जस्ताको तस्तै रहन्छ। वारेन्ट निष्कासन गर्दा भविष्यमा साधारण सेयर खरिद गर्नका लागि भुक्तानी गर्नुपर्ने मूल्य वा वारेन्ट प्रयोग गरी साधारण सेयर प्राप्त गर्न सकिने अनुपात र वारेन्ट प्रयोग गरिसक्नुपर्ने समयावधि जस्ता कुराहरू खुलाइएको हुन्छ। र 9 नम्बरको कुरा रहेको छ ब्लू चिप सेयर। के हो त ब्लू चिप सेयर? सेयर बजारसँग सम्बन्धित अर्को अपडेट हो तपाईँको ब्लू चिप सेयर। सङ्गठित संस्थाको कुशल व्यवस्थापन गरी लामो समयदेखि नाफा कमाउँदै र लगानीकर्ताहरूलाई लाभांश प्रदान गर्दै आउनुको साथै लगानीकर्ताहरूप्रतिको जवाबदेहिताप्रति सजग हुँदै लगानीकर्ताहरूको विश्वास समेत जित्न सफल हुने संस्थाको सेयरलाई ब्लू चिप सेयर भनिन्छ। यस प्रकारको सेयरहरूको प्राय बढी मूल्य कायम भइरहेको हुन्छ भने लाभांश मध्यस्तरको प्राप्त भइरहेको हुन्छ। दशौं नम्बरको कुरा छ धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली के हो त? सम्पूर्ण धितोपत्रवालाहरूको धितोपत्रहरूको जिम्मा लिई खरिद बिक्रीको रेकर्ड, नामसरी, हस्तान्तरण जस्ता कार्यहरू सरल र छिटो छरितो रूपमा सम्पन्न गर्न सघाउ पुर्याउने प्रणालीलाई धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली भनिन्छ। निक्षेपकर्ताहरूले बैङ्कमा रकम राखे जस्तो धितोपत्रवालाहरूले यस प्रणाली अन्तर्गत आफ्ना धितोपत्रहरू निक्षेप राखी खाता खोल्न सक्छन्। यस प्रणालीले धितोपत्र नासिने, हराउने, चोरी हुने वा नक्कली सेयर निस्कने जस्ता समस्याहरू हटाउँदछ। साथै यस प्रणालीले कारोबार लागत घटाउन समेत मद्दत गर्दछ। 11 नम्बरको कुरा छ प्रत्याभूति। सेयर बजारमा अर्को महत्त्वपूर्ण कुरा हो प्रत्याभूति। के हो त प्रत्याभूति? प्राथमिक बजारमा निष्कासन हुने धितोपत्रहरूको बिक्री नभएमा त्यस्तो धितोपत्रहरू खरिद गर्ने कबुलियत गर्नुलाई धितोपत्रको प्रत्याभूति भनिन्छ। प्रत्याभूतिकर्ताले धितोपत्रको प्रत्याभूति गरे बापत सम्बन्धित निष्कासनकर्ता कम्पनीबाट सम्झौता बमोजिमको शुल्क प्राप्त गर्दछन्। अब कुरा गरौँ विवरणपत्रको। सार्वजनिक रूपमा धितोपत्र निष्कासन गर्नुअघि सम्बन्धित सङ्गठित संस्थाले विवरणपत्र प्रकाशन गर्नुपर्छ। विवरणपत्रमा धितोपत्र निष्कासन गर्न चाहने सङ्गठित संस्थासँग सम्बन्धित विस्तृत विवरणहरू खुलाइएको हुन्छ र लगानीकर्ताहरूलाई उक्त विवरणहरूको आधारमा सम्बन्धित सङ्गठित संस्थाको धितोपत्रमा लगानी गर्ने वा नगर्ने भनी निर्णय गर्न सघाउ पुग्दछ। 13औं नम्बरको कुरा छ धितोपत्रको अधिक र न्यून माग। सर्वसाधारणमा निष्कासन खुला गरिएका धितोपत्र खरिदका लागि धेरै दरख्वास्त परी निष्कासन गरिएको भन्दा बढी धितोपत्रहरूको माग स्थितिलाई धितोपत्रको अधिक माग र कम धितोपत्रको माग भएको स्थितिलाई धितोपत्रको न्यून माग भनिन्छ। धितोपत्रको अधिक माग भएको स्थितिमा कम कम परिणाममा माग गर्ने समूहलाई बढी र क्रमशः बढ्दो परिणाममा धितोपत्रको माग कम गर्ने समूहलाई क्रमशः कम भार दिई धितोपत्र बाँडफाँड गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी तपाईँको 14औं नम्बरको कुरा छ थप मूल्य। थप मूल्य भनेको के हो? धितोपत्र निष्कासन गरिने मूल्य र अङ्कित मूल्य बीचको फरकलाई प्रिमियम भनिन्छ। धितोपत्रको अङ्कित मूल्यभन्दा बढी मूल्यमा धितोपत्र निष्कासन गरिएको अवस्थालाई प्रिमियम वा धितोपत्र निष्कासन गरिएको भनिन्छ। 15 नम्बरको कुरा छ खरिद प्रस्ताव तथा बिक्री प्रस्ताव मूल्य। कुनै सम्भावित खरिदकर्ताले तिर्न चाहेको धितोपत्रको मूल्यलाई अफर प्राइस भनिन्छ। धितोपत्र बजारको कारोबार पार्टीमा धितोपत्र दलालहरूद्वारा अङ्कित गराइएको बिड प्राइस, अफर प्राइस लिएपछि धितोपत्र खरिद बिक्री कारोबार सम्पन्न हुन्छ। 16 नम्बरको कुरा छ सूचीकृत धितोपत्रको चुक्ता मूल्य। सम्पूर्ण धितोपत्रवालाहरूद्वारा चुक्ता गरिएको सूचीकृत धितोपत्रको मूल्यको कुल जोडलाई धितोपत्रको चुक्ता मूल्य भनिन्छ। 17 नम्बरको कुरा छ बजार पुँजीकरण। धितोपत्र विनिमय बजारमा सूचीकृत सम्पूर्ण धितोपत्रहरूको बजार मूल्यको कुल जोडलाई बजार पुँजीकरण भनिन्छ। बजारमा सूचीकृत धितोपत्रहरूको सङ्ख्या र तिनको आफ्नो बजार मूल्य गुणन गरी जोड्दा बजार पुँजीकरण प्राप्त हुन्छ। 18 नम्बरको कुरा छ बजार परिसूचक।
दर्शकवृन्द साथीहरू, बजार परिसूचकको बारेमा पनि जानौँ। सूचीकृत धितोपत्रहरूको आजको कुल बजार मूल्य र कुनै आधार वर्षको कुल बजार मूल्य बीचको अनुपात नै बजार परिसूचक हो। सूचीकृत धितोपत्रहरूको मूल्य बढेमा यो परिसूचक बढ्दछ भने घटेमा घट्दछ। नेपालमा नेपाल धितोपत्र विनिमय बजार लिमिटेडले प्रत्येक दिन यस प्रकारको परिसूचक तयार गर्दछ, जसलाई नेप्से परिसूचक भनिन्छ। 19औं नम्बरको कुरा छ प्रति सेयर बजार मूल्य। कुनै सेयरको धितोपत्र बजारमा कायम भएको मूल्यलाई प्रति सेयर बजार मूल्य भनिन्छ। 20औं नम्बरको कुरा छ प्रति सेयर आम्दानी। कम्पनीले आर्जन गरेको खुद नाफालाई कम्पनीको कुल सेयर सङ्ख्याले भाग गर्दा प्रति सेयर आम्दानी प्राप्त हुन्छ। प्रति सेयर आम्दानीले सेयरवालाहरू तथा कम्पनीभन्दा बाहिरका व्यक्तिहरूका लागि नाफाको महत्त्वपूर्ण माप प्रदान गर्दछ। प्रति सेयर आम्दानी बढ्दै गएको कम्पनीलाई कार्य सम्पादनमा सफल कम्पनी मानिन्छ भने प्रति सेयर आम्दानी घट्दै गएमा समस्याको लक्षण मानिन्छ। 21औं नम्बर कुरा छ नेटवर्थ। कम्पनीको चुक्ता पुँजी र सम्पूर्ण जगेडाहरूको कुल जोड नै कम्पनीको नेटवर्थ हो। नेटवर्थलाई कम्पनीको कुल सेयर सङ्ख्याले भाग गरेमा कम्पनीको प्रति सेयर नेटवर्थ वा सेयरको किताबी मूल्य प्राप्त हुन्छ। Thank you so much साथीहरू, भिडियो पुरा हेरिदिनु भयो त्यसको लागि धन्यवाद। आशा छ भिडियो मन पर्यो होला। यो भिडियोलाई सेयर गरेर सम्पूर्ण सेयर लगानीकर्तामाझ पुर्याइदिनु होला, जसले गर्दाखेरि अब आउने बिगिनर्सलाई सेयर मार्केट सम्बन्धी कुनै समस्या नहोस्। साथीहरू, thank you so much. भिडियोलाई कमेन्ट पनि गर्नुहोस् र नेपाली सेयर बजारसँग सम्बन्धित कुनै पनि समस्या छ भने राख्नुहोला र कमेन्ट सेयर गरी सब्सक्राइब गरी बेलै दबाउनुहोस्। यस्तै अपडेट पाउनलाई म भने बिदा चाहन्छु। नमस्कार।